Hello guys, it's me Sunil and learn Japanese in Nepali YouTube च्यानलमा तपाईँलाई स्वागत छ। मैले यो खान्जीको भिडियो चाहिँ बनाएको छु। हिजो अस्ति अरू अरू भिडियो बनाउँदाखेरि कतिपयले कमेन्ट गर्नुभएको थियो, बोर्डमा देखेन, अक्षर सानो भयो अथवा लाइट पऱ्यो, के के भयो, त्यस्तो टाइप कमेन्ट गर्नुभएको थियो। त्यसैले आज मैले खान्जी, स्पेसली खान्जी अब बोर्डमा लेखेर चाहिँ नदेखिने, टाढाबाट क्यामेरा फोकस गर्न अलिक गाह्रो भयो। सो मैले ल्यापटपमा चाहिँ तपाईँहरूको अगाडि है खान्जी कसरी लेख्ने भन्ने कुरा चाहिँ म देखाउँछु। हामी फर्स्टमा पढ्छौँ माथि है, माथि। यो मैले हातले लेखेको पनि होइन, टाइप गरे पनि होइन गाइज, मैले यसरी पेन मात्रै गरेको हो। अक्षर अब हात जता चल्यो त्यतै हो है। यो माथि मैले इङ्ग्लिसमा लेख्दैछु MATH माथि, UP up है, त्यसलाई जापानिजमा उए भन्छ, उए माथि। अब माथिको खान्जी कस्तो हुन्छ है, त्यो खान्जी पढ्छौँ अब है। 1 2 3 है। यो हामीले चाहिँ माथिको खान्जी पढ्यो उए है। यसलाई के भन्छ अरे? उए। यो खान्जीलाई चाहिँ के भन्छ? उए है, उए। कसरी लेख्ने? 1 तान्यो हो, 2 3 है। 1 के भयो त? 1 चाहिँ हामीले फर्स्ट यहाँबाट चाहिँ यस्तो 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 गऱ्यौँ, यो 1 हो है। अनि 2 है, लास्टमा चाहिँ हामीले 3 है। भनेपछि जम्मा 3 स्ट्रक्चरमा चाहिँ के सकिन्छ? उएको खान्जी सकिने रहेछ। माथि उए भनेको माथि, MATH माथि है। भनेपछि उएको खान्जी चाहिँ जम्मा 3 स्ट्रक्चरमा चाहिँ बन्ने रहेछ है। यसपछि चाहिँ हाम्रो सीता है, अघि उएको खान्जी पढ्यो, अब चाहिँ सीता। सीता भनेको तल, डाउन है, डाउन। अब खान्जी यो हो है, खान्जी चाहिँ यो हो। अब कसरी लेख्ने है, खान्जी कसरी लेख्ने भने 1 2 3 है। कसरी लेख्यो अरे? हाम्रो चाहिँ स्ट्रक्चर बाई पनि म भनिदिन्छु है। यो चाहिँ 1 अनि 2 अनि यो चाहिँ 3 भनेपछि 1 मा के गर्यो? यस्तो स्लाइड हान्यो हो, 2 मा यो भयो, 3 मा यो भयो है। यो चाहिँ के को? सीता खान्जी। के को रे? सीताको। भनेपछि यो सीताको खान्जी हो। सीता भनेको तलपट्टि, तल है, डाउन भन्ने बुझिन्छ। अब अर्को छ नाका है, नाका र नाखा पनि भन्छ। यो कालाई चाहिँ कहिलेकाहीँ खा प्रोनाउन्स पनि हुन्छ। यो चाहिँ नाका नाखा जे भन्दा नि मिस्टेक हुँदैन है। नाका नाखा है, नाका भनेको नाका, नाका भित्र, इन है, इन भनेपछि भित्र। मैले भित्र यहाँ पनि लेख्दैछु नाका। अब लेख्ने कसरी है, लेख्ने कसरी भने अब यो नाकालाई चाहिँ कसरी लेख्ने भनेछ 1 2 3 4 भनेपछि यो के को? नाका खान्जी, नाकाको है, नाका भनेको भित्र। अब कसरी लेख्यो रे? अब हामी हेरौँ 1 है, अनि 2 है, 3 4। यो के हो खान्जी? नाकाको। के को? नाका। नाका भनेको नाका, नाका भनेको भित्र है। यो हाम्रो नाकाको खान्जी भयो। कसरी लेख्ने थाहा भयो है, यो नाकाको खान्जी हो है। कसरी लेख्ने? 1 यो भयो, अनि 2 यो तान्यो, 3 भयो र 4 भयो। यो चाहिँ नाकाको खान्जी, नाका, नाका भनेको भित्र। अब चाहिँ हाम्रो बाहिर है, सोतो के भन्छ अरे? यसलाई चाहिँ सोतो भन्छ। सोतो भनेको बाहिर। यसको खान्जी सजिलो छ। कसरी सजिलो भने यो काताकानाको ता जस्तै हो, यो तो भनेपछि काताकानाकै अथवा काताकाना अथवा खाताकाना है, खाताकानाको ता र तो मिलायो भने चाहिँ के हुन्छ अरे? सोतोको खान्जी भन्छ। जस्तै हेर्ने है, खाताकाना हामी कसरी लेख्थ्यौँ? 1 2 3 1 2 भनेपछि काताकानाको सोतो है, काताकानाको तार तोले चाहिँ सोतो खान्जी भन्छ। जस्तै कसरी लेख्ने रे? 1 2 3 4 5 भनेपछि जम्मा 5 स्ट्रक्चरमा चाहिँ के को खान्जी बन्ने रहेछ? सोतोको। सोतो भनेको बाहिर यहाँ छ है, सोतो भनेको बाहिर। यो हिरागाना हो, हिरागानाको अक्षर हो है, सोतो। यो सोतोलाई चाहिँ के भन्छ? बाहिर भन्छ, आउट है, आउट बाहिर है। यो चाहिँ के हो खान्जी? सोतो खान्जी। अब चाहिँ हाम्रो मिगी है, मिगी भनेको दायाँ, यसलाई चाहिँ राइट है, राइट इङ्ग्लिसमा चाहिँ राइट भयो, नेपालीमा चाहिँ दायाँ है, जापानिजमा चाहिँ मिगी भन्छ। मिगी भनेको राइट है, दायाँ। यहाँ नेपालीमा लेख्दैछु दायाँ। अब यो हातले लेखेको पनि होइन, टाइप पनि गरेको होइन गाइज, यो यसैले पेन्ट मात्रै गरे हो, नेपाली अक्षर ठ्याक्कै यो नमिल्न सक्छ, बुझ्नु होला। यहाँ मैले यहाँ इङ्ग्लिस अक्षरमा चाहिँ लेख्दैछु मिगी अनि दायाँ राइट है। अब त्यसो खान्जी हेर्ने, यो चाहिँ खान्जी हो, कसरी लेख्ने? 1 2 3 4 5 भनेपछि 5 स्ट्रक्चरमा चाहिँ मिगीको खान्जी सकिने रहेछ। जस्तै अर्को कलरमा हेरौँ एकचोटि, ल अलि मसिनोमा हेरौँ। अब हेर्नु त 1 2 3 4 5, यो के हो खान्जी? मिगीको खान्जी है। मिगी भनेको दायाँ है। सुरुमा के गर्यो? यो तान्यो हो, त्यसपछि यो अनि यो अनि यो अनि लास्टमा चाहिँ यो। भनेपछि यो के हो खान्जी? मिगीको खान्जी है, मिगीको। अब चाहिँ हिदारी है, हिदारी भनेको यहाँ छ हिदारी, हिदारी, हिदारी भनेको बायाँ, बायाँ भनेको लेफ्ट है। लेफ्टलाई चाहिँ के भन्छ? हिदारी। यो हिदारी चाहिँ हिरागानामा लेख्यो है, यसको आफ्नो मिनिङ भनेको हिदारी भयो, त्यसको खान्जी चाहिँ यो भयो है। अब यो खान्जी कसरी लेख्ने अब त्यो हेरौँ। खान्जी कसरी लेख्ने भने अघि सेम प्रोसेस है, 1 2 3 4 5 है। यो हिदारी खान्जी, हिदारी भनेको के हो? लेफ्ट हो है। हिदारी भनेको लेफ्ट। कसरी लेख्ने रे? कलर चेन्ज गरेर हेरौँ नभए एकचोटि। ल हेर्ने, फर्स्ट हेर्ने 1 है, 2 3 4 5। यो चाहिँ के हो खान्जी? हिदारी खान्जी। हिदारी भनेको है, हिदारी भनेको लेफ्ट, बायाँलाई चाहिँ हिदारी भन्छ है। हिदारीको खान्जी चाहिँ यो हो, यो चाहिँ के हो खान्जी? हिदारीको खान्जी भयो है। अब चाहिँ हामी यसपछि छ रुख है, की भन्छ यसलाई चाहिँ है, की, की भनेको रुख, ट्री है, ट्रीलाई की भन्छ, की मात्रै है, की। अब यो सजिलो छ, किन सजिलो छ भने यो काताकानाको हो पढ्नु भएको छ भने काताकानाको हो जस्तै हो, यो काताकानाको हो। कसरी लेख्ने? 1 2 3 4 है। यो चाहिँ के हो अरे? काताकानाको हो, तर खान्जी पनि छ। खान्जी भनेको की, यो काताकानाको होलाई चाहिँ की भन्छ अनि ट्री है, रुख भन्छ। कसरी लेख्ने हामी हेरौँ एकचोटि अलि मसिनोमा। कसरी लेख्ने अरे? 1 2 3 4 है। यो चाहिँ के हो अरे? की हो, कीको खान्जी हो। की, की, की त बिर्सिनु भएको छैन होला है। की यस्तो हुन्छ, ठिक छ। यो की है, यो चाहिँ की, कीको खान्जी चाहिँ हो यो, यो रुखको खान्जी हो, यो भनेपछि यो चाहिँ रुखको खान्जी है। यसलाई चाहिँ के भन्छ? की भन्छ। भनेपछि रुखको खान्जी लेख्नु पर्यो भने चाहिँ यो खान्जी लेख्नु पर्यो है। यो चाहिँ एउटै हो, तिनटै एउटै हो, कलर मात्रै चेन्ज गरिदियो है। अब चाहिँ होन है, होन भनेको किताब है, बुक। भनेपछि यो नेपालीमा लेख्दैछु मैले, HON होन भनेको यो जापानिजमा हो, जापानिजमा चाहिँ होन भन्छ यसलाई, यो खान्जीलाई चाहिँ होन भनेर पढ्छ। अथवा किताब है, बुकलाई चाहिँ के भन्छ अरे होन भन्छ, होनको खान्जी चाहिँ यो हो। अब लेख्ने कसरी हो, अघि भर्खर हामीले जुन कीको खान्जी पढ्यौँ हो, ट्रीको रुखको खान्जी पढ्यौँ, त्यस्तै हो, तर अलिकति एउटा लाइनमा थप्दैछ। जस्तै अघि हामीले 1 2 3 4 यतिसम्म पढाएको थियो हो, अब चाहिँ यसमा 5 भनेपछि यो चाहिँ होन भयो। अघिको जस्तै यहाँ हेर्ने है, अघि यस्तो खान्जी पढेको थियौँ 1 2 3 4 भनेपछि यो के हो खान्जी, होनको खान्जी भयो। भनेपछि अघि पढेको 1 2 3 4 यो कीको खान्जी भनेपछि यो की भनेको रुख भनेर पढेको थियौँ। अब यसमा यस्तो एउटा लाइन थप्यो भने चाहिँ अब यसलाई के भयो, होन भयो। भनेपछि खान्जी एउटै रहेछ नि त, सजिलो रहेछ। एउटा लाइन थपेपछि होन बन्ने, यो लाइन थप्यो भने चाहिँ होन, नत्र भने की बन्ने चाहिँ रहेछ है। कसरी लेख्ने रे, लास्ट टाइम एउटा हेरौँ। अब 1 2 3 4 5 है, यो चाहिँ के हो खान्जी, होनको खान्जी। होन भनेको किताब है, होन भनेको किताब। अब चाहिँ यामा है, यामा भनेको है YAM, यामा भनेको पहाड, माउन्टेन है, माउन्टेन। मैले यहाँ पहाड पनि लेखिदिएको छु। अब यामा खान्जी चाहिँ यो हो है, यो चाहिँ यामा खान्जी हो। कसरी लेख्ने, 1 2 3 है, कसरी लेख्ने रे, कलर चेन्ज गरेर हेर्नु एकचोटि है। फर्स्टमा तान्यो, सरी 1 2 3 है, यो चाहिँ के हो खान्जी रे, यामा है। गाइज यो टाइपिङ होइन र हातले पनि लेखेको होइन, यो चाहिँ म यत्तिकै माउसले प्रिन्ट गर्दैछु, माउसले पेन्ट गर्दैछु, नमिल्न सक्छ। खास यहाँ चाहिँ यस्तो हुनुपर्ने हो, अर्कै भएछ है, यस्तै हुनुपर्ने यामा है। यामा भनेको माउन्टेन भनेपछि मेन हामी खान्जी हेरौँ, खान्जीलाई चाहिँ फोकस गर्नलाई आज यो भिडियो बनाएको। यो चाहिँ यामाको खान्जी हो है, यामा भनेको के अरे माउन्टेन है, यामा भनेको माउन्टेन। यो चाहिँ यामाको खान्जी भयो। कसरी लेख्नु थाहा भएन है। फेरि हेरौँ सानोमा चाहिँ 1 2 3 है, यो लाइन चाहिँ अलिकति लामो गर्नु होला, 1 2 3 है। यो चाहिँ के खान्जी, यामा, यामा भनेको पहाड। अब चाहिँ नदी है, खावा, खावालाई नदी भन्छ, नदीलाई चाहिँ खावा भन्छ है जापानिजमा चाहिँ। भनेपछि खावा भनेको रिभर, नदी है, NADI नदी, नदी यहाँ पनि छ। भनेपछि नदीको खान्जी चाहिँ यो हो। अब कसरी लेख्ने है, 1 2 3 है, नदी खावा। अलिक मसिनोमा हेरौँ, अलिकति देखेन जस्तो छ। कसरी लेख्ने रे, 1 2 3 है, खावा, खावा, खावा भनेको नदी है, यो चाहिँ नदीको खान्जी हो। खावा, खावा खान्जी कसरी लेख्ने भने अझै हेर्नु एकचोटि 1 2 3 है, यो चाहिँ खावा खान्जी हो, खावा भनेको नदी है। फाइनली चाहिँ हामीले पढ्यो खान्जीहरू आज यति नै हो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा र 10वटा। भनेपछि आज हामीले 10वटा खान्जी पढ्यो गाइज। यति खान्जी प्र्याक्टिस गर्नु होला। भिडियो कस्तो लाग्यो? मैले ल्यापटपमा फर्स्ट टाइम पेन गरेर चाहिँ देखाएको छु। अक्षरहरू कति तलमाथि लाइनहरू बिग्रिन सक्छ, त्यसमा चाहिँ बुझ्नु होला है। भिडियो के कस्तो छ गाइज हेर्नु होला, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गर्नु होला र केही कमी कमजोरी छन् भने कमेन्ट गरिदिनु होला, ताकि यसपछिका भिडियोहरू मलाई सजिलै सच्याउन म ट्राई गर्नेछु है। यो के हो खान्जी उयोको है, उयो भनेको माथि है। त्यसपछि हामीले अरू खान्जी पढ्यौँ सीता, सीता भनेको तल। अनि अब सिङ्गल सिङ्गल चिनौँ ल, यो भनेको के खान्जी अरे कि है, कि भनेको ट्री है। अर्को छ सेम यस्तै छ। यो के हो? होन, होन भनेको किताब है। अनि यो नाका, नाका भनेको भित्र, इन है, एउटै खान्जी हो यो। यो भनेको सोतो, सोतो भनेको बाहिर है। अनि यो छ यो यामा, यामा भनेको माउन्टेन। अनि यो खावा, खावा भनेको खोला है। यो मिगी, मिगी भनेको राइट। अनि यो हिदारी, हिदारी भनेको लेफ्ट है। मैले अघि सबै कुरा लेखिदिएको छु गाइज, हेर्नु होला, प्र्याक्टिस गर्नु होला, मजाले भिडियोलाई पज गर्दै प्र्याक्टिस गर्नु होला। र भिडियो के कस्तो छ गाइज कमेन्ट गरिदिनु होला। केही कमजोरी छ, केही कुरा भन्न मन लागेको छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि मन पर्यो भने लाइक कमेन्ट त गरिहाल्नुहुन्छ, लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। अन्तिममा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गाइज राइट साइडमा SUBSCRIB subscribe हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछिको बेल आइकन पनि थिच्नुहोला ताकि यसपछिका भिडियोहरू तपाईँको माझमा सजिलै पुगोस्। म अझै खान्जीका भिडियो हाल्नेछु गाइज। यो भिडियो चाहिँ कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला। यदि राम्रो भयो भने म अझै पनि यस्तै यस्तै भिडियो बनाउने छु। यदि इनकेस राम्रो भएन, मन बुझिएन भने म बोर्डमै लेखेर देखाउनु पनि ट्राई गर्नेछु गाइज। अहिलेलाई भने छुट्टिन्छु। सायोनारा।